लगनखेलमा हाम्रो रातो मच्छिन्द्रनाथको आमा जसलाई मासिमा भन्ने गरिन्छ, मासिमा भनेको आमाको रूपलाई चिनचक्र परिक्रमा गरिन्छ र त्यसको एक दुई दिन प्रसाद नरवल खसाल्ने र नरवल खसालेको भोलिपल्ट बिहान मिसा पूजा भनेर केटीहरूले मात्रै तान्ने परम्परा छ। र केटीहरूले तानिसकेपछि यही हाम्रो यो पार्टीमा बसेर यहाँका तान्त्रिक कर्मचारीहरूले अब हाम्रो यो जोशीहरूले चाहिँ सबै मिलेर चाहिँ त्यहाँ side हेर्छ र त्यो side हेरेपछि ज्याउलाखेलतर्फ तानिने र ज्याउलाखेल खाल्टोमा पुगेपछि त्यसको 4 दिनको दिनमा चाहिँ भोटो देखाउने परम्परा छ र त्यो भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथलाई बुङ्गमतीमा फर्काउने र अब अर्को वर्ष चाहिँ यो रातो मच्छिन्द्रनाथको 12 वर्ष जात्रा परेको कारणले गर्दाखेरि रथ चाहिँ बुङ्गबाटै सवारी चलाउने, बुङ्गबाटै यो पुरा Patan परिक्रमा गरेर फेरि पुनः यहाँ भोटो देखाइसकेपछि पनि फेरि बुङ्गमतीमा पुगेपछि पनि भोटो देखाउँछ। 12 वर्षमा दुईचोटि चाहिँ यो भोटो देखाउने परम्परा छ।
मिल्दैन नि। त्यो मिलाएर अलिकति झुकेर तर्किहाल्छ कि भन्ने हो, तर म पनि यता कुरा हुन्छ यसमा पनि हुन्छ।